द्विपक्षीय व्यापार, लगानी, सहयोग, खास गरी सरकारी सहयोग र हामीले अलिकति द्विपक्षीय रूपमा गरिने सहयोगको वातावरणले एउटा क्षेत्रीय शान्तिसम्म पनि कायम गर्न सक्ने गरी र अलिकति प्रविधि हस्तान्तरण पनि त्यहाँबाट गराउन सकिन्छ कि, त्यसमा पर्यटन पनि पर्ने नै भयो। यति विषयमा केन्द्रित रहेर मैले आफूलाई नेपाल अमेरिका सम्बन्धलाई माथि लैजानुपर्छ भनेर सोचेको छु। अलिकति बौद्धिक सम्पत्तिको सुरक्षाको विषय बारम्बार उठ्छ। आइपी एक्ट फाइनल फाइनल जस्तो भएको मैले बुझेको छु। तपाईँहरूले चाहिँ त्यसलाई अलिकति पुस गर्नुहोला। यो नेपालमा गरिने, नेपालसँग गरिने कारोबारमा उहाँहरूले आफ्नो इन्टेलेक्चुअल प्रपर्टी चाहिँ प्रोटेक्ट गर्न खोज्नुहुन्छ, त्यो स्वाभाविक हो। उद्योग राष्ट्रियकरण गर्दिन भनेर मात्रै पुग्दैन, हाम्रो बौद्धिक सम्पत्ति सुरक्षित हुन्छ कि हुँदैन, होइन? त्यो बौद्धिक सम्पत्ति उहाँहरूले एमसिसी हकमा पनि भन्नुभएको छ, जसमा हाम्रो यहाँ विवाद चलेको छ। भनेपछि त्यो चाहिँ सम्पत्ति सुरक्षित गरिदिने काम हामीले गर्नुपर्छ। हाम्रो जुडिसियरी फ्री एन्ड फेयर छ भन्ने कुरा पनि हामीले यसो आश्वस्तै पार्नुपर्छ, छ पनि। त्यति कुरा गरेपछि मलाई लाग्छ यो इन्भेस्टरहरूलाई ल्याउनको लागि काम गर्न सकिन्छ। अहिले भएका प्रोभिजनहरूलाई हामीले युज गरेर बेनिफिट लिन सक्ने गरी बनाउनु पर्यो एउटा कुरो। केही नयाँ किसिमका इनिसिएटिभ लिनु पर्यो जसले गर्दा नेपालको युएसमा मार्केट एस्योर हुन सकोस्। त्यसको लागि नेपाल अमेरिका बिचको सद्भाव बढाएर कन्फिडेन्स लेभल बढाउने काम राजनीति तहमा मैले गर्नु पर्यो, होइन भने बिल यसै पास हुँदैनन् त्यहाँ। त्यसो हुनाले त्यो एउटा विषय भयो। अर्को चाहिँ प्राइभेट सेक्टरसँग पनि यो चाहिँ वान टु वान टक गरेर उहाँहरूको कन्फिडेन्स लेभल, नेपाल बारेको जानकारी, हाम्रा प्रोडक्ट्सको बारेमा जानकारी र तपाईँहरूसँग लिङ्क गरिदिने काम गरिदिने र चाहिँ ट्रेडका अरू एभेन्यूहरू खोलिदिने, यति काम तपाईँहरूले मलाई सुझाउनु भएको छ।
अब यो खास यो टिफामा चाहिँ नि जुन 77वटा आइटम दिइदियो, त्यो 77 आइटममा चाहिँ नि नेपालमालाई चाहिँ नि उत्तिको हामी त्यो बेला खुब खुसी भयौँ, एकदम हामीले पनि स्वागत गऱ्यौँ सबैले। अब त गार्मेन्टले गर्दाखेरि सबै हुन्छ भने, तर त्यो हाम्रोसँग रिलेटेड पनि धेरै भएन, नेपाली उत्पादन भएन। बरु त्यो 77 आइटम घटाएर बरु 10वटा आइटम हामीले गर्न सक्ने, यो गार्मेन्ट र त्योसँग रिलेटेड मात्रै हामीले चाहिँ नि त्यसमा राख्न सक्यौँ भने, त्यो बाइलेटरल ट्रेडमा गऱ्यो भने हजुरले भने जस्तै यहाँ रोजगारी पनि तुरुन्तै जति पनि बढिहाल्छ र त्यसपछि यो हाम्रो फरेन करेन्सी र हाम्रो डलर पनि त्यसै पनि एक्सपोर्ट भएपछि आइहाल्छ। र जुन बेला गार्मेन्ट हुँदाखेरि यहाँको जुन इकोनोमिक चहलपहल हुन्थ्यो त्यो एउटा चाहिँ नि फेरि हुन्छ। हजुरको चाहिँ नि एक्सलेन्सी भएछ, हाम्रो त्यो बेला नाम एनाउन्स हुन हाम्रो दिमाग खालि त्यसैमा गएछ। हजुरको पालोमा चाहिँ नि हाम्रो गार्मेन्ट एउटा चाहिँ नि फेरि एक्सपोर्टमा चाहिँ नि पहल हुनेछ भन्ने, त्यस कारण मैले इन्डाइरेक्टली अघि त्यसमा जोड दिएको।